पूजा सबैले गर्थे गाउँभरि
भाँडा खै त?
पहिले पहिले त महिनाको एक खेप पूर्णिमामा।
कि? यहाँ भर्खर सेती नागको थान सरसफाइ गरी सेती नाग हुनुहुन्छ उहाँ चाहिँ। ल भयो, अब तल यता सेतो उसमा सेतो नागमा
यता थाप्ला मान्छे।
लाई पात्ने त्यहाँबाट।
काली नाग।
Hello guys, welcome to my new vlog. अहिले चाहिँ हामी आज नाग पञ्चमीको दिन हामी नागको पूजा गर्न हिँडिरहेको छौँ। यता छ रोटी र तेल लिएर हिँडिरहेको छु म। यहाँ चाहिँ अहिले नाग पञ्चमीको पूजा गर्नुपर्ने हुन्छ। पछाडि कुकुर आइरहेको छ, बाटो चिप्लो छ है। यहाँ सफा गर्नुपर्ने भए सफा गर्नुपर्ने हो। यहाँ चाहिँ हामीले के के गर्नुपर्ने हुन्छ यहाँ बाले भन्छन्।
के गरे?
के के गर्नुपर्ने हो?
अब त्यो थान सोहोर्ने, त्यहाँबाट त्यहाँ लिप्ने गोबरले।
लौ यो राख यहाँ, कुकुरले खाला फेरि।
ऊ आएन।
पात टिप्दैन भए त
यहाँ पिठो चाहिँ धेरै भयो त्यो।
हाम्रो बुढो बा त किन आइस?
पिठो त त्यो रेखीलाई अलिकता राखेर अरू
यहाँ चाहिँ
पोले हुने पिठो।
अहिलेको वेदर चाहिँ यस्तो छ है गाइजहरू। हामी चाहिँ यहाँ पूजा गर्ने, यहाँ देख्न सक्नुहुन्छ।
हो, त्यहाँ झारपातहरू सोहोरसार पार।
यहाँ छन् थान चाहिँ।
यहाँ हो।
म चाहिँ यता झारपात च्यात्दै सफा गर्दै पाती है राख्ने होला नि पाती त्यहीँ।
यहाँ थपना होला नि।
ल म चाहिँ अहिले यहाँ सफा गर्छु। अहिले सफा गरेपछि भेटौँला।
आज
आज नागपञ्चमीको दिन, आज नागपञ्चमीको दिनको दिन उहाँ चाहिँ हाम्रा पुजारी हुनुहुन्छ भने यता थानको सरसफाइ ठुल्लाई हुनुहुन्छ र यता हेवा काइला नानी दिपिका ठुलोबा हाम्रा गाउँको सबैभन्दा ज्येष्ठ नागरिक बुद्धिजीवी यहाँ ठुलोबाबा हुनुहुन्छ। उहाँले चाहिँ आजको पूजा कार्यक्रम के कसरी गर्ने हो भन्ने कुरा उहाँ सिकाउँदै हुनुहुन्छ। अब हामी चाहिँ आज नागथानमा बल्ल सरसफाइतिर लागिएछ।
साइला गोसाइ लामा गिर तिनले त मलाई के केहरू गर्दा नि त्यहाँबाट तिनले उ गरेर त्यहाँ यहाँबाट त्यहाँ माथि सारेको, यहाँ तल फोहोरो भयो।
पूजा सबैले गर्थे पहिला, पूजा सबैले गर्थे गाउँभरि
भाँडा खै त?
पहिले पहिले त महिनाको एक खेप पूर्णिमामा।
कि?
यहाँ त्यो धार दिन्थ्यो कि यहाँको देउता ठुलो हुनु अरे।
भयो। त्यो सफा गर्छ कि
गोबर छैन।
एउटा जोही कताबाट घुम्दै आएको थियो, घरमा नबस्ने।
अँ अँ
त्यहाँबाट त्यो पुछारे घर पल मुनतिर अथवा अदाल ठयुर बस्ने मुनि त्यो ठयुरको त्यो एउटा उता जाने बाटे पाटा थियो, त्यो बाटे पाटाबाट मुनतिर फेरि कोणरे लिए अचाल हो।
अँ
त्यहाँ एउटा ठुम्किला ठुलो गेनरीको बुट्टा थियो, हो त्यहीँ गएर बसेको हो। त्यसले भन्यो अरे ठुलो देउता रहेछन् तिमीहरूको त्यहाँ त्यो शेषनाग कालीनाग ठुलो देउता रहेछन्, तिनलाई समर्थन गर्ने हो भने तिमीहरूलाई
अँ
भगवान् खुसी हजारी
गाउँलाई बेसरी रक्षा गर्छन् भनेर त्यो जोहीले त्यो भनेर त्यहाँबाट अरे
हजारी मोबाइल पोती मान्छे पोती मान्छे पोती।
यहाँ पूर्णियामा गर्थे बुढाहरूले, पूर्णियाको दिन महिनै पछि
ए
मोबाइलले
हो त्यो गर्थे,
गाउँका जति कि
पुरै वारिपारीका।
जति गर्छ होला
अब यो नागको ठुलो पर्व चाड भनेको यो आज नाग पञ्चमी,
यता पनि छैन।
ल ल
नाग पञ्चमी भनेर लेखिएको हुन्छ पात्रमा पनि।
ल ल ल
यहाँ ठुलो देउता रहेछन् तिमीहरूको भनेर त्यो जोइले भनेर त्यहाँबाट बुढाहरूले फेरि महिनाको एकचोटि त्यो पूर्णियाको दिन धार दिन्थे। अताल पछि सबैले छोडे, बुढाहरू बुढा खन्न टुरी अरूले छोडे।
रोपा रोपा हिँड्ने कुकुर पनि सेकन अलि चियालाई
ल ल ल। हामीले चाहिँ यहाँ भर्खर सेती नागको थान सरसफाइ गरियो भने अब यता कालीनागको थान सरसफाइ गर्न लागिरहेछौँ। यहाँ पुजारी हुनुहुन्छ, उहाँ पुजारीले अब कसरी सरसफाइ गर्नुहुन्छ
पनि यसो धुप दिने,
हेर्न सकिन्छ।
धुप दिया त भयो।
यहाँ चाहिँ अब लिपोत थानमा लिपोत सरसफाइ भइरहेछ। इम सर हुनुहुन्छ उहाँ, हाम्रो गाउँको एकदम होनहार खेलाडी पनि हुन्, युवा खेलाडी, एकदम भलिबल जगतमा एउटा नाम राख्न सफल एक खेलाडी पनि हुन्।
ए
अनि आज चाहिँ नागथानको पूजामा लागिरहनु भएको छ, पुजारीको भूमिका निर्वाह गर्नुभएको छ।
छ्याप त्यहाँबाट
अब चाहिँ हामी यहाँ बत्ती बाल्ने क्रममा छौँ।
बत्ती बाल अक्षताल छ्याप र त्यहाँ धुप पोल्ने, त्यहाँबाट दुध चढाउने।
उहाँ चाहिँ सेतीनाग निर्माण भइसकेको छ। उहाँ चाहिँ सेतीनाग हुनुहुन्छ,
ए ऊ पात लैजा धुप पोल्नलाई,
अहिले रोक नि यहाँ
सेतीनाग हुनुहुन्छ उहाँ चाहिँ।
अनि यता भ्याएर सरेको हुन्थ्यो
अहिले दुई चार भए हुन्छ।
धुप।
पानी पानी चाहिन्न, पानी हाल्नु पर्ने होला।
पानी हाल्नु उहाँ गएर धारा गएर हाल्नु
पानी हाल्ने हो, तैँले धुप गरेर मैले हालिदिनु आउँछु कि
जा
दाउराले झोला अँगार अनि त तिनजना पुग्नु पऱ्यो अँगार।
खै त उस धुप गर्ने
गयो त्यो
त्यो
धुप गर्नु
पाती
पात
पाती त्यहीँ छ, ती पाती त्यहीँ छ धुप आउनलाई।
हो, त्यहाँ त्यो पात लगेछस् कोइला राख्नु हो, त्यो पातमा कोइला राखेर त्यहाँ धुप पोल।
अङ ल भयो ल। उ यहाँ पाती च्यातेर उसको। ल अब उहाँहरू चाहिँ धुप बत्ती हुँदैछ, यहाँ बत्ती बलिसक्यो। अब धुप गर्दै यहाँ पुजारीबाट हाम्रो यहाँ धुप बत्ती भइसकेको छ। ल एकदम मजा भयो, राम्रैसँग धुप भयो। ल
त्यो भयो भयो अब त्यो भयो ल
भयो,
दुध लिन आइन्छ।
ल यसले
ए त्यो उस गर,
पुन्ने धार दिने नि पहिला
पुज्नु पऱ्यो पहिला,
धार दिने
पहिला पुज्ने कि धार दिने हो? पुज्ने कि धार दिने हो पहिला?
पुजेर भ्याएन,
धार दिने नि पुन्ने हो
पुज्न त्यो अक्षताले पुज्नु।
अक्षताले पुजाउन पहिला
पुछ
ल सबैलाई पुज ल।
त्यो
माथि पनि
अङ सबै छ्याप्ने हो,
सबैलाई छ्याप अक्षता चढा
सबै साफ के यसरी
होठे छ्यापी हुन्छ हो त्यसरी। यता यता उसतिर,
हो, त्यो फेर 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 सबैलाई छ्याप र
यता यता नागलाई पनि, सेती नागलाई,
भयो
ल ल आउँखेरि दुध चढाल्दैछ।
सेती नाग।
बत्तीहरू खोज्नु
हो ल भयो ल।
ल अब दुध
दुध त्यो अघि बनाएको उसमा त्यो माथि थाप्लाको कुन्दामा पनि हाल, तल
अब हो त हाल्दे
पहिला यहाँ
नागको अघितिरकोमा पनि हाल्दै।
अँ हो त्यो त्यसमा भरिदिने।
त्यहाँ भर्दे ल यता थाप्लाहरू माल्दै
ल भयो। अब तल यता सेतो उसमा, सेतो नागमा सेती नागको बनाएको थियौँ अघि हामीले।
म थाप्ना हो के?
तँ हो कि त्यो सेतुनाग भन्ने त्यो
यहाँ पनि छ कि
तल हो क्या त्यो सेतो सेतो पिठोको अगाडि गरेको त्यो
यहाँ पनि नुना पनि हाल्छ के? यति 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 पुग्नु पऱ्यो नि।
पहिला यहाँ भर्ने होला नि, यहाँ पनि हाल्नु
त्यसको थाप्ना
अरू थपना अरू पनि भए त्यो अरूलाई पनि तुरु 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 गरेर त्यो
तुरु तुरु पार्दै ल।
तुरु पार के
पुर्याएर
यति भयो भने त भयो,
तुरु तुरु पार के? त्यता भयो
त्यसलाई भयो यता ओर्लोमा
यता।
ल भयो भयो ल ल। अब उस गरेर हुन्छ। अब अझ त पाती गरिदियो।
अब त्यो
अब
अब फेरि यता
त्यो धुप उस गर्थ्यो ल, त्यो चाहिँ गरिरहेको ल।
यो गरिरहेको
अब
अब सेती नागलाई चाहिँ हामीले अब पूजा सम्पन्न गरियो भने अब कालीनागतर्फ लागिएको छ।
अहिले अब त्यता बत्ती बाल त्यो अरू सबै चढाइदिए होला के अरे।
लाइटर लाइटर त लाइटर
पातले पात अँगार राख्न
अब त्यो कोइलालाई पात्ने त्यहाँबाट त्यो अक्षताहरूले पुजेर
कालीनाग रहन्छ रहन्छ आएको त।
त्यही राखिदिनु।
त्यहाँ धुप गरेर फेरि दुध चढाउने।
खै यसरी होइन, अर्कोलाई हुन्छ।
बत्ती बाल्दै त्यो
ल
ए चिप्लिको
यो घोप्टेला यो माथि तानेर हजुर अँगारलाई भयो भयो।
पल्तिर लाग्यो। अब यस कालीनागमा पनि अब धुमबत्ती भइसक्यो। ल ल ल
अब पुछ सबैको पुछ के देउताहरूलाई पुछ पोती पनि कहाँ ओला राखेको थियो कि
पनि कहाँ कहाँ यहाँ राख्नु
त्यो राखेँ ल। अब
अहिले छै थुप्रो
यहाँ बत्ती मर्ला नि भनेर फेरि
ले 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 ले
यो त खालि यता अघि पनि धन्य त्यो उसमा गएन। अब दुध चढाउनु पर्यो ल।
दुध छ त खै दुध
यता
अलिकता उतालाई राख, अरू चढा।
ल न।
आजि पूजा भ्याउन लाग्यो।
अघि त्यो थानमा गएर धन्नै उस गर्नु पऱ्यो ल। ल
यस्तरी हान्नु नि त, यस्तरी।
के हान्यो, फक्कै पार्यो यार।
भयो कमसेकम।
त्यस्तो हान्नु पनि हान्नु पर्यो।
ल भयो भयो ठुलै।
अस्ति फेरि
ए ल
अब उता
ल अब यता
ल अब हामी यो कालीनाग पनि पूजा सम्पन्न गरेर अब हामी
होइन
असर सबैको भयो होला के अरे।
यता सिरुङ
अब हो त्यहाँ पनि लैजाएर उहीँ लैजा न, अब
पातले हो त पातले
ताराङ फलाकको आज
परै छ
सिरुम
आज पूजाले
अड्याएर राख।
विधिपूर्वक आज हाम्रो नाग पूजा सम्पन्न भइसक्यो।
लाइटर
र अब हामी चाहिँ यहाँ अब
लाइटर
सिरुङ सिरुङ सिरुङ
सिरुम
सिरुम थान।
अब सिरुम थानमा
हरि कहाँ जाने
अँ हरिक
भनेर अनि मम्मीले
लैजाऊ न भन्छ कि हिजो फोन गर्नु मम्मीलाई
पात
पात पात चाहियो उसलाई धुप गर्नलाई,
पात के
पात तँलाई ले भने चाहिँ
ल्यायो होला भनेर
मम्मीले पठाएको अन्ने
विचार चाहिँ
मम्मीले भनेको।
के हुन्न।
मोबाइल ल्याएन र फोन गर त मम्मीलाई भन्न म थाहा
ठुल्लाई
के च्याप छ
खै
उता पुजारी हुनुहुन्छ।
तपाईँ च्यातिखेर माथि टुप्पा च्यात्ने
भयो। यसलाई
घोप्टो तलको तलको घोप्टो माथिल्लो तल हो त्यसरी ल बत्तीमा
हो यो धुप गरेपछि त के हुन्न, मरे पनि यो धुप तर यस्तो खनाइदियो कि त्यति उतापट्टि आगो बचाएर ए उस बत्ती
अगाडि खने सबै त्यहीँ खलाइन नखनान्
ल के हुन्न,
ए भनेको के त मै खाने
लास्ट पनि यहाँ हुन्छ
हाल हाल के हुन्न।
त्यसो भए सबैतिर
ल सिरुम पनि अब काम सम्पन्न भयो।
राम्रोसँग।
पानी आउनु पर्यो, मूल फुट्नु पर्यो यहाँ।
राम्रोसँग पानी आउनु पर्यो, मूल फुट्नु पर्यो पानी। अरू भन त, पानी सुक्न भएन होइन?
पानी सुक्नु भयो भने यहाँ रोपाइँ गर्न पाइएन।
अरू
पानी आउनु पर्यो क्या, पानी आएर हामीलाई यहाँ मूल फुट्नु पर्यो।
पानी हाला चाहिएको, पानीको कहिले पनि कमी नहोस् होइन?
पानीको यहाँ दुर्बल भयो, खेत रोप्न अहिलेसम्म नि रह्यो।
ल ल ल ल,
केमा चढाइदिनु त्यसलाई?
त्यो बालायो कि कता भन्छन्
के चलाउनु टाउकोमा
टाउकोमा।
थपना भोलि छ नि, थपना देखिन त्यो थपना गर्न
सबैलाई यता मुस्लिम गर।
थपना हो।
यो सिरुम पूजा गरियो भने यता कालीनाग पूजा गरियो, कालीनाग हुनुहुन्छ उहाँ। र यता चाहिँ हामीले सेतीनाग पूजा गरेर अब आजको हाम्रो यो नाग पञ्चमी को अवसर पारेर हामीले आज नागथानको पूजा सम्पन्न गरियो। यहाँ ठुलो बाबा हुनुहुन्छ ल, उता ठुल्दाई, उता पुजारी। अब चाहिँ ल
आज चाहिँ पूजा पनि गरियो
यो त किन चाहियो र यो किन्नु नि म लन्ने
तिनटामा। त्यहाँ पुत्ताइरहेको छ अझै पनि।
लैजाऊ यो चामल
यता हुनुहुन्छ आजको मेरो
होइन, लैजानु न।
क्यामेराम्यान
फाल्न भएन नि, काठै चबाउन पनि नसक्ने
यी पिठो
रहेको।
पिठो
अब भागबन्ड गर्दै यहाँ चाहिँ ल
यो उस चाहिने छ कि यो जौहरू चाहिन्छ र
हो। त्यहाँ ऊ छ नि त्यो सानो,
जौतुक चाहिन्छ
जौ र मास
पैसा सोध्ने र
ए राख न जाउ
ल राख ल राख्छ कि
राखा जौ र मास छ।
हो त बरु कुकुरलाई दिवा खान्थ्यो
भोस् केही होस् केही खान्छ अहिले आएर।
ए धेरै राखेर खान्छ, ल्याएर खान्छ।
हो।
अरू
हो, त्योले त हो, त्यसमा हाल्न पर्यो।
यहाँ हाल्दै ल
ल गाइजहरू, म चाहिँ आजको भ्लग यतातिर समाप्त गर्न चाहन्छु।
हाल्दै त ए साइला
के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला
साइला।
यता भिडियो गरेको कि।
कमेन्टमा।